करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय।
उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय,
प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय।
भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ सम्माननीय सभामुख महोदय। विद्युत प्राधिकरणमा म जान चाहे, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
माननीय सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्मान्य
मान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। मेरो माग यही हो।
धन्यवाद। माननीय सदस्य, आसन ग्रहण गरौँ।
यी प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बक्यौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय। धन्यवाद।
सभामुख महोदय, यो हवाई यातायातको दुर्घटना सम्बन्धी विषय आज संसदमा म यो सहित छैठौँ पटक उठान गरिरहेको छु। सभामुख महोदय, नेपालको हवाई क्षेत्रमा गम्भीर समस्या देखिएको छ। यसलाई सभामुख महोदय पटक पटक मन्त्रालय सम्हालेका मन्त्रीहरूलाई मैले पटक पटक सोधेको छु, नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउनको लागि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा कहिले छुट्याउने, त्यो विधेयक कहिले संसदमा लिएर आउनुहुन्छ भनेर मैले पटक पटक सोधेको छु सभामुख महोदय। तर मन्त्रीहरू पटक पटक फेरिनुभयो, विधेयक संसदमा आएको छैन सभामुख महोदय। पछिल्लो पटक यो यति एयरलाइन्सको दुर्घटना अघिको पाइलट र को पाइलटको अडियो सार्वजनिक भएको छ सभामुख महोदय। त्यसमा प्रष्टसँग सुन्न सकिन्छ लापरवाही भएको छ। कतिजना यात्रुहरूले हवाई जहाजमा विमानमा यात्रा गर्दा कतिजना यात्रुहरूले ज्यान गुमाउनु पर्ने हो। लापरवाही पटक पटक हुँदो रहेछ। नेपालको नियामक निकायको रेगुलेटरी फेलियर भएको कुरा प्रष्टसँग देखिएको छ सभामुख महोदय। मन्त्रीज्यूले सोध्नु भएको छ नेपालको हवाई क्षेत्रलाई सुरक्षित बनाउन के गर्नु पर्ला भनेर सुझावहरू पनि माग्नु भएको रहेछ।
हाम्रो पार्टीको तर्फबाट मान्य सुमना श्रेष्ठले सुझावहरू पनि प्रश्न दिनुभएको छ। सभामुख महोदय, नेपालको सन्दर्भमा नेपालको हवाई क्षेत्रको सुरक्षाको विषयमा हामीले कुरा गर्ने हो भने हाम्रा एयरपोर्टहरू निर्माण गर्नको लागि थुप्रै प्रस्तावहरू आउँछन्, एयरपोर्टहरू भटाभट निर्माण भइरहेका छन्, एक्सपान्सन हुने पनि कामहरू भइरहेका छन्, तर नेपालको हवाई क्षेत्रको सुरक्षाको निम्ति प्राविधिक रूपमा हामीले गर्नुपर्ने खर्च गरिरहेका छैनौँ। त्यो खर्च गर्नुपर्नेमा एयरपोर्टहरू निर्माण गर्नुपर्ने प्राथमिकता पर्यो। सभामुख महोदय, नेपालको सन्दर्भमा अहिले जति पनि हवाई दुर्घटनाहरू देखिएका छन् यसले प्रष्ट बताउँछ इयुको कालो सूचीमा पर्नु, आइकाओले हामीलाई अडिटमा एकदमै कम नम्बर दिनु, यो सबै कुराले के बताउँछ भने हाम्रो रेगुलेटरी मेकानिजम एकदमै फेलियर भइसकेको छ सभामुख महोदय। त्यसैले म सभामुख महोदयसम्म निवेदन गर्न चाहन्छु, अब पनि धेरै नेपाली यात्रुहरू, विदेशी यात्रुहरू कसैलाई पनि हवाई जहाजमा दुर्घटना हुनुपर्ने समाचारहरू सुन्न नपरोस्, जसको लागि सम्माननीय प्रधानमन्त्री अघिल्लो पटक प्रधानमन्त्री भएकै बखत राष्ट्रिय सभामा सेवा प्रदायक र नियामक निकायमा चाहिँ यो नागरिक उड्डयन प्राधिकरणलाई छुट्याउने विधेयक आएको छ। नैतिक हिसाबले पनि मेरो विचारले सम्माननीय प्रधानमन्त्रीज्यूले यो विधेयकलाई अब संसदमा लिएर आउनुपर्छ। यसमा म पर्यटन मन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो विधेयकलाई संसदमा लिएर आइयोस् ताकि हामीले यसलाई पारित गर्न सकौँ, नीतिगत रूपमै देखिएका त्रुटिहरूलाई हामीले समाधान गर्न सकौँ। सभामुख महोदय, नेपाली जनताको मृत्यु भनेको सरकारको सत्ताको खेल खेलमा आहुति दिने विषय होइन सभामुख महोदय। त्यसैले पटक पटक हवाई दुर्घटना जुन भइरहेको छ यसको बारेमा सरकार गम्भीर बनोस् र सरकारले गम्भीरतापूर्वक यसलाई चाहिँ नि नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायमा छुट्याउनको लागि छिटोभन्दा छिटो पाइला चालोस्, म सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय।
अहिले संविधानले चाहिँ अधिकारको बाँडफाँड गरेको छ, स्थानीय तहको अधिकार, प्रदेश सरकारको अधिकार, सङ्घीय सरकारको अधिकार, साझा अधिकारका सवालहरू, यसका विषयमा अहिलेसम्म कुनै पनि हामीले निर्णय गर्न सकिरहेका छैनौँ। खालि स्थानीय सरकारले काम गर्न सकेन, प्रदेश सरकारले काम गर्न सकेन, यसलाई भङ्ग गर्नुपर्छ भन्ने आवाजहरू मात्रै संसदमा उठ्ने गरेका छैनन्। यसका बारेमा चाहिँ हामीले सोचौँ, हामीले छलफल गरौँ, हामीले यो ऐन बनाऊँ, कानुन बनाऊँ छिटो। हामीले अहिलेसम्म ऐन कानुन नबनाउने, खालि त्यहीँ पुराना चाहिँ मौजुद कानुनहरूलाई मात्रै हामीले सामान्य संशोधन मात्रै गरेर जाने, त्यो पनि संहिताको मर्म विपरीत चाहिँ हामीले चाहिँ तपाईँको ऐन संशोधन गर्ने। यसले गर्दाखेरि समस्याहरू झन् थपिँदै गएका छन्। यसले गर्दाखेरि अझै तलका सरकारलाई चाहिँ अप्ठ्यारो पर्दै गएको छ। यसका बारेमा विशेष गरी हामीले ध्यान दिन जरुरी छ। भने अर्को कुरा चाहिँ भनेको जनताले खोजेको विकास चाहिँ हो। अहिलेको विकासको मोडल के छ, ठिक छ कि छैन? अहिलेको विकासले जनताले खोजेको विकास, जनताले खोजेको त्यो विकास यसले पुरा गर्न सकेको छ कि छैन? यसका बारेमा हामीले गहिरो छलफल गरौँ, यसमा हामीले बहस गरौँ, यसका लागि विज्ञहरू ल्याउँ। यदि हामी अहिले जुन बाटो हिँडिराखेका छौँ त्यही बाटो हामीले हिँड्ने हो भने थुप्रै दुर्घटनाका कुराहरू चाहिँ आए संसदीय त आजै पनि भर्खर यसको बारेमा संसदमा छलफल चाहिँ भयो, विषय उठ्यो, सडक दुर्घटना, हवाई दुर्घटना, यी उनीहरूका मुख्य कारणहरू के हुन्, यसका बारेमा छलफल गरौँ। सडक बनाइएका छन्, यी सडकहरू मापदण्डको आधारमा सडक छैनन्, मापदण्ड विपरीत सडकहरू छन्। अनि यी सडकमा दुर्घटना नभएर कहाँ दुर्घटना हुन्छ? अहिले बना हरेक एयरपोर्टहरू आइकाओको चाहिँ नियमअनुसार यी बनेका छन् कि छैनन्, हामीले यहाँ हेरौँ। अहिले पनि एयरपोर्टहरू मापदण्ड विपरीत बनाएका छन्। यसले गर्दा हवाई दुर्घटना पनि हुने गरेको छ। अहिले हेर्ने हो भने यही हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि आइकाओको मापदण्डको आधारमा अझै बनेको चाहिँ छैन। यसमा समस्या छ। त्यसो भावनाले हामीले यी सबै कुराहरूको नियमन चाहिँ हामीले गरौँ, अनि मात्रै हामीले यस्ता प्रकारका हरेक हुने दुर्घटनाहरू हामीले न्यूनीकरण गर्न सक्छौँ। हामीले यसका बारेमा विशेष हामीले ध्यान दिनु पर्यो, जोड दिनु पर्यो। अहिले भएका सडकहरूको आवश्यकता हो कि होइन, पुलहरूको आवश्यकता हो कि होइन? अनावश्यक हामीले पुलहरू चाहिँ हामीले बजेट खर्च गरिराखेका छौँ, अनावश्यक सडकमा बजेट खर्च गरिराखेका छौँ, अनावश्यक हामीले बिल्डिङ भवनहरूमा हामीले पैसा खर्च गरिराखेका छौँ। यसले गर्दाखेरिमा यो देश उँभो होइन कि उँधो लाग्छ। यो चाहिँ उपलब्धि होइन कि ठुलो क्षति हुन्छ, घाटामा जान्छ। त्यसो हुँदा हामीले पूर्वाधार विकासमा बजेट कम भएर होइन, धेरै भएर पनि काम राम्रो हुन सकेका छैन। संस्थागत भ्रष्टाचार चाहिँ भएको छ, बिचौलियाको मिलोमतोमा भएको छ, बिचौलियाको योजना भएको छ। अहिले पनि कार्यकर्तामुखी बजेट बनाएर देशको विकास चाहिँ हुन्छ। प्रत्येक चाहिँ वडा वडाका कार्यकर्ताले बजेट बाँडेर अनि देशको विकास चाहिँ हुन्छ, हुँदैन। यसलाई हामीले विशेष गरी ध्यान दिनु पर्यो। त्यसपछि अहिलेको जनताले खोजेको आर्थिक समृद्धि हो। यो आर्थिक समृद्धिका लागि चाहिँ हामीले कसरी हुन सक्छ, पुँजी वृद्धि गर्न सक्छौँ, यसका के हुन् राम्रा सम्भावित क्षेत्रहरू के हुन्, कहाँ छन् उत्पादनका क्षेत्रहरू पहिचान गर्ने, यसका लागि विशेषज्ञहरू चाहिँ हामीले बोलाउने, अध्ययन गर्ने, छलफल गर्ने, बहस गर्ने र स्वदेशमै तपाईँ रोजगारी सिर्जना गर्ने, तमाम युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्ने। त्यस्तै अहिले पनि धेरै चाहिँ विद्यार्थीहरू विदेश पढ्न गएका चाहिँ छन्। किन गए? राम्रो शिक्षा चाहिँ भएन स्वदेशमा, व्यवस्थापन राम्रो भएन, नेपालमा बसेर भविष्य बिग्रिने भयो भनेर राम्रो शिक्षा खोजेर विदेशमा गए भने हामीले शिक्षा क्षेत्रमा त गरिएको लगानीको उपलब्धि के हो? यत्रो निजी क्षेत्रलाई पनि हामीले शिक्षामा चाहिँ हामीले काम गर्ने जिम्मेवारी सुम्पेका चाहिँ छौँ। र अहिले निजी क्षेत्र सरकार लागेर पनि स्वदेशमा गुणस्तरीय शिक्षा किन प्राप्त गर्न सकेनन्? यहाँ विद्यार्थीलाई किन हामीले स्वदेशमा चाहिँ हामीले राख्न सकेनौँ? विदेशी विद्यार्थीहरूलाई किन नेपालमा आकर्षण हामीले पैदा गर्न सकेनौँ? शिक्षाको हब, विश्वकै शिक्षाको हब नेपाललाई किन बनाउन सकेनौँ? यत्रो लगानी गरिसकेपछि हामी यहाँ छलफल गरौँ। अहिले पनि नेपालमा चाहिँ उपचार प्रति विश्वास चाहिँ नगरेर विदेशतिर जाने कामहरू भएका छन्। अझै ठुला ठुला नेताहरू सामान्य बिरामी विदेशतिर जान्छन्, किनकि हाम्रो देशमा भएको स्वास्थ्य क्षेत्रको चाहिँ प्रति विश्वास छैन। यो कुरामा हामीले विशेष हामीले ध्यान दिउँ, यसमा हामीले चाहिँ लगानी लगाउँ, यसको जिम्मा हामीले लियौँ। सम्पूर्ण शिक्षा स्वास्थ्य मौलिक हकमा हामीले राख्यौँ, मौलिक हकको पूर्ण कार्यान्वयन चाहिँ हामीले गरौँ। त्यसपछि विदेशमा जानेहरूको चाहिँ लहर पैदा हुँदै हुँदैन, स्वदेशमै पढेर रुचाउँछन्। त्यसपछि हामीले स्वदेशमै चाहिँ हामीले रोजगारी सिर्जना गर्नका लागि हाम्रो बजेटलाई केन्द्रित गरौँ, हाम्रो उत्पादनका क्षेत्रमा केन्द्रित गरौँ। कृषिको सम्भावना के हो? कृषिमा लगानी गरौँ, उद्योगमा लगानी गरौँ, पर्यटनमा लगानी गरौँ, हरेक क्षेत्र हामी लगानी गरौँ। त्यसपछि मात्रै यो देश बन्ने हो। अनि मात्रै यहाँका नेपाली चाहिँ युवाहरूले, जनताहरूले हामीप्रति विश्वास गर्नेछन्, सिंह सबै राजनीतिक दलहरूप्रति विश्वास गर्नेछन्, जनप्रतिनिधि विश्वास गर्नेछन्। होइनन् भने यहाँ आएर चर्का चर्का भाषण गरेर केही अर्थ राख्दैन। अघि नै भर्खरै चाहिँ हाम्रो सत्तापक्ष सांसदले राख्नुभयो, मन्त्रीले यो काम गर्ने, सरकारले यो गर्ने, अर्कोले यो गर्ने, संसदमा आएर भाषण गरेर होइन। उहाँहरूको पार्टी सरकारमा छ, सरकारमा चाहिँ भएको बेला सरकारमा छलफल गर्नु पर्यो, प्लान बनाउनु पर्यो। बनाउन नयाँ के हो मोडालिटी, नयाँ मोडल के हो, नेपालको विकासको नयाँ मोडलका बारेमा बहस होस्, कार्यपत्र प्रस्तुत चाहिँ होस्, बहस होस्, संसदमा पेश गरोस्। यो हामी अनि मात्रै समस्याको समाधान हुन सक्छ।